प्रहरी ऐन र निजामती ऐन छिट्टै पारित गरी कार्यान्वयनमा आउने प्रधानमन्त्री प्रचण्डको स्पष्टोक्ति। नेपालमा राम्रो काम गर्दा हरेक क्षेत्रबाट असहयोग हुने गरेको उपसभामुख राणाको गुनासो। टिकटक बन्द भएको भन्दै सर्वोच्चमा मुद्दा थुप्रियो, मङ्सिर 4 गते सुनवाई हुने। राजनैतिक दल र गणतन्त्रमाथि नेताहरूकै कारण प्रश्न उठेको कङ्ग्रेस नेता कोइरालाको जेकेर। र विश्वकप क्रिकेटमा भारत र अस्ट्रेलिया भिड्ने। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल मङ्सिर महिनाको 2 गते शनिबार, कार्तिक शुक्ल पक्षको पञ्चमी पर षष्ठी तिथि, तदनुसार 2023 नोभेम्बर महिनाको 18 तारिक। अब सुरु गरौँ खबरहरू विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रदेश सरकारका लागि आवश्यक प्रहरी प्रमुख समायोजन ऐन, निजामती ऐन र सङ्घीय शिक्षा ऐन छिट्टै पारित गरेर कार्यान्वयनमा आउने दावी गरेका छन्। यी तीनवटा ऐनलाई मात्र टुङ्गिएर प्रदेश सरकार शक्तिशाली हुने बित्तिकै जनताले प्रत्यक्ष रूपले सिंहदरबार हाम्रो घर दैलोमा आएकै छ भन्ने थाहा पाउने उनले दावी गरे। तनहुँको आँबु खैरेनी गाउँपालिकामा निर्माण भएको आँबु खैरेनी अस्पतालको उद्घाटन गर्दै प्रधानमन्त्री प्रचण्डले जबसम्म प्रदेश सरकार हो भन्ने अनुभूति जनतालाई दिलाउन सकिँदैन तबसम्म प्रदेशको महत्त्व के हो भन्ने कुरा विश्वास दिलाउन पनि गाह्रो हुने बताएका छन्। केही दिनभित्रै प्रहरी समायोजन ऐन कार्यान्वयनमा आउने र प्रदेशसँग लाठी हुने प्रचण्डले दावी गरे। दोस्रो सरकार हुनका निमित्त नभई नहुने कुरा कर्मचारी नै भएकाले सङ्घीय निजामती ऐन छिट्टै पारित हुने प्रचण्डले बताए। गठबन्धनभित्र सहमति गराउने कुरा आफैमा चुनौतीपूर्ण रहेको भन्दै प्रचण्डले धेरै मेहनत गरेर सङ्घीय निजामती ऐन बनाइएको जिकिर गरेका छन्। उपसभामुख इन्दिरा राणाले नेपालमा ठूला महल बनाउन दिन नहुने बताएकी छन्। हरेक व्यक्तिले घर बनाउँदै जाँदा खेतीका लागि जग्गा बाँकी नरहने भन्दै उनले आफू मेयर भएको भए महल बनाउने नक्सा पास रोकिदिने समेत बताइन्। विश्व शौचालय दिवसको अवसरमा शुक्रबार ललितपुरमा आयोजित एक कार्यक्रममा उपसभामुख राणाले महल बनाउनका लागि जो नक्सा पास गर्न आउँछन् त्यो म मेयर भएको भए रोकिदिन्थे उनले भनिन्। सबैले घर बनाउँदै जाने 2-3 जनाका लागि भनेर कहाँ हुन्छ, सबै जङ्गल फाँड्छन्, खानालाई पनि पुग्दैन जस्तो लाग्छ विश्वको अवस्था हेर्ने हो भने। उनले नेपालमा राम्रो काम गर्दा असहयोग गर्ने परिपाटी रहेको गुनासो समेत गरेकी छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले पनि विदेशी फुललाई प्रतिबन्ध लगाएको र निशुल्क शौचालयको थप व्यवस्था गर्न खोज्दा होटल व्यवसायीहरूले नमानेको आरोप पनि उनले लगाएकी छन्। नेपालमा टिकटक प्रतिबन्ध लगाउने सरकारको निर्णय विरुद्ध सर्वोच्च अदालतमा 10वटा रिट निवेदन दायर भएका छन्। मन्त्री परिषदको गत कार्तिक 27 गते बसेको बैठकले सामाजिक सञ्जाल टिकटक प्रतिबन्ध लगाउने निर्णय गरेपछि रिट दायर गरिएको हो। रिट निवेदनमा सरकारको उक्त निर्णय खारेज गर्न माग गरिएको छ। सर्वोच्च अदालतका सहप्रवक्ता गोविन्द घिमिरेका अनुसार टिकटक प्रतिबन्ध लगाउने सरकारको निर्णय विरुद्ध 10वटा रिट निवेदन परेका छन् भने उक्त विवादको सुनवाई यही मङ्सिर 4 गतेका लागि तय गरिएको छ। सरकारको उक्त निर्णयपछि नेपालका अधिकांश इन्टरनेट सेवा प्रदायकले टिकटक नचल्ने बनाएपछि उक्त निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट परेको हो। नेपाल दूरसञ्चार प्राधिकरणले सरकारको निर्णय कार्यान्वयनमा सहयोग गर्न टिकटकलाई आग्रह गरेको छ। सरकारले 27 कार्तिकमा टिकटकमाथि प्रतिबन्ध लगाउने निर्णय गरेको थियो। लगत्तै दूरसञ्चार प्राधिकरणले टिकटकलाई पत्र लेखेर सरकारको निर्णय जानकारी गराएको थियो। तर टिकटकले भने दूरसञ्चार प्राधिकरणलाई पत्र लेखेर नेपालको सरकारी संयन्त्रसँग मिलेर काम गरिरहेको बेला बन्द गर्ने निर्णय गर्नु आश्चर्यजनक भएको बताएको थियो। प्राधिकरणले शुक्रबार टिकटकलाई अर्को पत्र पठाएको छ, जसमा सरकारले टिकटक बन्द गर्ने निर्णय गरेको छ, त्यसलाई कार्यान्वयनमा सहयोग गर्न आग्रह गरिएको छ। प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनालले पनि पत्र पठाएको पुष्टि गरे। उनका अनुसार शुक्रबार नै सरकारको निर्णय प्रभावकारी कार्यान्वयनका लागि निर्देशक विजय कुमार रायको नेतृत्वमा प्राविधिक समिति समेत बनेको छ। जाजरकोटमा गएको भूकम्पपछि राहत, उद्धार र पीडितको विषयमा अनुगमन गरी प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले पुनर्निर्माण चाँडो सुरु गर्न सरकारलाई निर्देशन दिएको छ। समिति सभापति रामहरि खतिवड़ाको नेतृत्वमा एक समिति प्रभावित क्षेत्रमा गएको थियो। सांसदहरू कृष्णगोपाल श्रेष्ठ, दिलेन्द्र प्रसाद बडु, हितराज पाण्डे, बुद्धिमान तामाङ सम्मिलित उक्त समितिले भूकम्पपछिको पुनर्निर्माणका लागि दीर्घकालीन योजना बनाएर अघि बढ्न सुझाव एवं निर्देशन दिएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई उक्त समितिले प्रतिवेदन बुझाएको छ। प्रतिवेदनमा जतिसक्दो चाँडो एकीकृत रूपमा दीर्घकालीन योजना बनाई पुनर्निर्माण गर्नुपर्ने भनिएको छ। उक्त संसदीय समितिले क्षतिग्रस्त भौतिक संरचना हटाउन तथा व्यवस्थापन गर्न जनशक्तिको व्यवस्था गर्नुपर्ने, भूकम्प प्रतिरोधी घर निर्माणका लागि सरकारले समन्वय र सहकार्य गर्नुपर्ने लगायतका सुझाव तथा निर्देशन दिएको छ।
नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले राजनैतिक दल र नेतृत्वका कारण गणतन्त्रमाथि प्रश्न उठेको बताएका छन्। विराटनगर विमानस्थलमा पत्रकारसँग कुराकानी गर्दै उनले राजनैतिक दलका कारण गणतन्त्रमाथि नै प्रश्न उठ्न थालेको बताएका हुन्। अहिलेको व्यवस्था कसरी अघि बढ्छ भन्ने कुरा समयले देखाउने उनले बताए। उनले सरकारले आफूलाई सुधार गर्दै जानुपर्ने पनि बताएका छन्। सरकार अराजक रूपमा प्रस्तुत भएका कारण मानिस निराश भएको उनको भनाइ छ। फरक प्रसङ्गमा उनले कोशी प्रदेशका सांसदले नेपाली कंग्रेसलाई बचाएको बताएका हुन्। काठमाडौँको विभिन्न स्थानमा छठ पर्वको तयारी भइरहेको छ। छठ पर्वको तयारी स्वरूप गुहेश्वर स्थित गौरीघाटमा बागमती नदी सरसफाई गरिएको छ। त्यस्तै कमल पोखरी, नागपोखरी, मनोहरा खोला किनारलाई सिँगार्ने, सरसफाई गर्ने, टेन्ट लगाउने काम पनि भइरहेको छ। यस वर्ष सूर्य उपासनाको लोकपर्व छठ पूजाको मुख्य दिन आइतबार मङ्सिर 3 गते परेको छ। त्यसका लागि भक्तजनले घरदेखि घाट भनिने जलाशय किनारसम्म झकीझकाउली काम गरिरहेका छन्। घर घरै व्रतालुहरू सम्पूर्ण शुद्धताका साथ ठेकुवा, भुसुवा र पुरी लगायतका प्रसाद तयार पार्ने तयारी पनि चल्दैछन्। लोक आस्था अनुरूप सुस्वास्थ्य, समृद्धि, सन्तान सुख तथा सामाजिक विभेदको अन्त्य लगायतको विविध थरीका कामना गर्दै छठ पूजा गर्ने गरिन्छ। नेकपा माओवादी केन्द्रका नेता जनक बर्तौलालाई खुकुरी प्रहार गरेको आरोपमा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। 22 कार्तिकमा बानेश्वरमा बर्तौलामाथि खुकुरी प्रहार गरेर भागेका 3 जनालाई प्रहरीले पशुपतिनगर इलामबाट पक्राउ गरेको हो। पक्राउ पर्नेमा बाँकेका शेरबहादुर थारू र आशिष लामिछाने मगर र झापाका कैलाश भन्ने टेकबहादुर प्रधान रहेका छन्। माओवादीको बागमती प्रदेश सदस्य एवं अखिल नेपाल खेलकुद महासंघका उपाध्यक्ष बर्तौलामाथि 22 कार्तिकमा बानेश्वर स्थित आइप्लेक्स मल नजिकै खुकुरी प्रहार भएको थियो। झण्डै 70 अर्ब रुपैयाँभन्दा बढी खर्च भइसकेको मेलम्ची खानेपानी आयोजनाले पछिल्लो 3 वर्ष यता बाढी पहिरोको मारसँगै सरकारी उपेक्षा समेत खेपिरहेको छ। गत साउनमा बाढीले ल्याएको घेघराले मुहान क्षेत्रमा असर पुगे पनि सरकारले पुनर्निर्माणमा व्यवस्था गरेको हो, जसका कारण काठमाडौँ उपत्यकामा मेलम्चीको पानी वितरण 5 महिनादेखि बन्द भएको छ। बाढीको घेघराले हेडवर्क्स क्षेत्र पुरिएको 3 महिना बित्दा पनि क्षतिको विवरण सङ्कलन गर्न आयोजनाका कर्मचारी मुहान क्षेत्रमै पुग्न सकेका छैनन्। अहिले मुहान क्षेत्र पुग्ने सडक नै बनाउनु पर्ने अवस्था छ। गत आर्थिक वर्ष करिब 7 करोड रुपियाँ खर्चेर मर्मत गरिएको हेडवर्क्स स्थित पानी पठाउने सुरुङको मुखमा बाढीले ल्याएको अन्दाजी 15 देखि 20 फिट अग्लो गेग्रानको थुप्रो लागेको हो। गेग्रान हटाएपछि मात्र पानी अस्थायी रूपमा काठमाडौँ ल्याउन सकिन्छ। कर्मचारी मुहान क्षेत्रमा पुग्न नसक्दा बाढीले गरेको क्षति, मर्मतका लागि लाग्ने लागत र समयको अनुमान नै हुन सकेको छैन। नेपाली कंग्रेसका नेता चन्द्र भण्डारीले जनताको पहुँच सरकारमा पुर्याउन बनाएको संयन्त्रले ध्यान पुर्याउन नसक्दा नागरिकका कुरा सरकारले सुन्ने वातावरण नभएको बताएका छन्। यसले नागरिकका माग सम्बोधन गर्न र संविधान कार्यान्वयन गर्न समस्या भइरहेको उनले बताए। रूपन्देहीको तिलोत्तमामा शुक्रबारबाट सुरु भएको तेस्रो राष्ट्रिय औद्योगिक व्यापार मेला तथा कृषि एवं पर्यटन प्रवर्धन महोत्सव उद्घाटन गर्दै नेता भण्डारीले नागरिकलाई दुःख पर्दा सरकारले सुन्न र बोल्न पर्ने भए पनि त्यस्तो वातावरण नभएको उनले बताए। नेता भण्डारीले जनतालाई दुःख पर्दा नबोल्ने सरकार आवश्यक नरहेको भन्दै सचिन आग्रह गरेका छन्। विवादित व्यवसायी दुर्गा प्रसाई र उनका समर्थकले मङ्सिर 7 गते काठमाडौँबाट गणतन्त्र र भ्रष्टाचारको विकल्पमा आन्दोलन गर्ने घोषणा गरेका छन्। प्रसाईले सञ्चालन गरेको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ नामक अभियान मार्फत बृहत नागरिक मुक्ति आन्दोलनका नाममा मङ्सिर 7 गते काठमाडौँमा शक्ति प्रदर्शन गर्ने भनिएको छ, जसका लागि अहिले Facebook, X, Instagram, YouTube, TikTok लगायत सबैतिर दर्जनौं एकाउन्ट मार्फत प्रसाईका समर्थकहरूले मङ्सिर 7 गते काठमाडौँ पुगेर प्रदर्शनमा सहभागी हुन आह्वान गरिरहेका छन्। प्रसाई निकट व्यक्तिहरूले मङ्सिर 7 गतेको प्रदर्शनमा देशभरिबाट 10 देखि 15 लाख व्यक्ति काठमाडौँमा उत्रने दावी गरेका छन्। जाजरकोट भूकम्पले जाजरकोट र रुकुम पश्चिमका 45वटा स्वास्थ्य संस्था र 208वटा विद्यालय भवनमा क्षति भएको छ। स्वास्थ्य संस्थाको भवनमा क्षति भएपछि अस्थायी टहराबाट सेवा प्रवाह भएको छ। दसैँ तिहार बिदामा बन्द रहेका विद्यालय अब कसरी सञ्चालन गर्ने भन्ने चिन्ता विद्यालय व्यवस्थापन समितिमा रहेको छ। प्रदेश स्वास्थ्य सेवा निर्देशनालयका अनुसार जाजरकोटमा 6वटा पूर्ण र 12वटा आंशिक गरी 18वटा, रुकुम पश्चिममा 2वटा पूर्ण र 22वटा आंशिक गरी 24वटा र सल्यानमा 3वटा पूर्ण क्षतिसहित कुल 45वटा स्वास्थ्य संस्थामा क्षति पुगेको छ। स्वास्थ्य सेवा निर्देशनालयका निर्देशक डाक्टर रविन खड्काका अनुसार गाउँका धेरैजसो आधारभूत स्वास्थ्य संस्था र स्वास्थ्य चौकीमा क्षति भएको छ। मुलुकको जेठो वीर अस्पतालमा एक्सरे फिल्म नहुँदा सिटी स्क्यान सेवा प्रभावित बनेको छ। अस्पताल प्रशासनका अनुसार सप्लायर्सले एक्सरे फिल्म उपलब्ध नगराउँदा एक हप्तादेखि सिटी स्क्यान सेवा ठप्प भएको हो। सिटी स्क्यानका लागि 14 इन्च लम्बाइ र 16 इन्च चौडाइको फिल्म चाहिन्छ, तर अस्पतालसँग एक्सरे फिल्म स्टकमा छैन। सिटी स्क्यान सेवा नहुँदा दैनिक 100 भन्दा बढी बिरामी फर्कन बाध्य बनेका छन्।
आइसिसी विश्वकप क्रिकेटको उपाधिका लागि भारत र अस्ट्रेलिया बीच प्रतिस्पर्धा हुने भएको छ। आयोजक भारतले बुधबार पहिलो सेमिफाइनल खेलमा न्युजिल्यान्डलाई 70 रनले हराउँदै फाइनलमा पुगेको हो। त्यसैगरी गैराती दोस्रो सेमिफाइनल खेलमा अस्ट्रेलियाले दक्षिण अफ्रिकालाई 3 विकेटले पराजित गर्दै फाइनलमा स्थान सुरक्षित गरेको हो। उपाधिका लागि दुई टोलीबीच आउने आइतबार अहमदाबादमा रहेको नरेन्द्र मोदी रङ्गशालामा खेल हुनेछ। अस्ट्रेलियाले 5 पटक तथा आयोजक भारतले 2 पटक विश्वकप क्रिकेटको उपाधि जितेका छन्। अस्ट्रेलियाले 1987, 1979, 2003, 2007 र 2015मा विश्वकपको उपाधि जितेको थियो। भारतले सन् 1983 र 2011मा उपाधि हात पारेको थियो। अस्ट्रेलियाले 2015 पछि तथा भारतले 2011 पछि उपाधि जितेका छैनन्। जारी विश्वकपमा भारतले लिगको 9 खेल नै जितेको थियो। अस्ट्रेलियाले लिगका 9 मध्ये 2 खेल हारेको थियो। फिफा विश्वकप 2026 छनौट खेलमा साबिक विजेता अर्जेन्टिना र ब्राजिल पराजित बनेका छन्। दक्षिण अमेरिकी छनौट खेलमा घरेलु मैदानमा भएको खेलमा अर्जेन्टिना उरुग्वेसँग 2-0 गोलले पराजित भएको, यस्तै ब्राजिल कोलम्बियासँग 2-1 गोलले पराजित भएको छ। अवस्था यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।